नमस्ते, म निर्मल पौडेल। आजको कक्षामा मैले यहाँहरू सामु तार्किक उत्तर लेखन लिएर आएको छु। असल तार्किक उत्तर भनेको के हो र तार्किक उत्तर लेख्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामा आज हामी छलफल गर्छौँ र तार्किक उत्तर लेखनका लागि बुँदा टिपोट पनि गर्छौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ। आज हामी के का बारेमा छलफल गर्दैछौँ रे? तार्किक उत्तर है। कस्तो खालको उत्तर होला तार्किक उत्तर भनेको भन्नुहोस् त? के हो तार्किक भनेको? अगाडिदेखि नै हामी तार्किक तार्किक भनिरहेछौँ। तार्किक भनेको के होला त? तार्किक शब्द कसरी बन्छ यसो विचार गर्नुहोस् त। यो तार्किक शब्दलाई एकपल्ट टुक्र्याएर हेरौँ है त, कसरी बन्छ तार्किक। तर्क जोड एक, तार्किक बन्छ हो कि होइन? हो नि। ओके, तार्किक उत्तर भनेको त्यस्तो खालको उत्तर हो जसमा हामीले तर्क दिनुपर्ने हुन्छ। तपाईलाई परीक्षामा 4 अङ्कको तार्किक उत्तर सोधिन्छ र तार्किक उत्तर सोद्धाखेरि कुनै पनि पाठलाई विषयवस्तु बनाएर कुनै कथा अथवा निबन्धलाई लिएर त्यसको कुनै पात्रलाई लिएर फलानु पात्रको ठाउँमा तपाईँ भएको भए के गर्नुहुन्थ्यो भनेर सोधिदिन सक्छ। मानिलिउँ पहिलो पाठ अनारको बोट, त्यसबाट एउटा प्रश्न दियो तपाईँलाई, यदि कल्पलताका ठाउँमा तपाईँ हुनुभएको भए उनका पति र पुत्रको मृत्यु जस्ता सङ्कटहरू आइपर्दाखेरि आफ्नो जीवनलाई कसरी अगाडि बढाउनुहुन्थ्यो? कल्पलताको ठाउँमा तपाईँले आफूलाई राख्नु पर्यो र कल्पलताले के के गरिन् र यदि तपाईँ चाहिँ कल्पलताको ठाउँमा हुनुभएको भए के के गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ तपाईँले दिनु पर्यो। अन्तिम कथा बन्धनबाट मुक्ति, त्यसबाट जुनसुकै पात्र पनि झिकेर तपाईँलाई सोधिदियो, भन्नुहोस् मास्टर चुवालालको ठाउँमा तपाईँ हुनुभएको भए के गर्नुहुन्थ्यो? उनको जेठो छोराका ठाउँमा तपाईँ हुनुभएको भए के गर्नुहुन्थ्यो? कस्तो भूमिका निर्वाह गर्नुहुन्थ्यो? तर्क दिनुहोस्, तार्किक उत्तर लेख्नुहोस्। अथवा यदि तपाईँ नेपालको प्रधानमन्त्री हुनुभएको भए चेलीबेटी बेचबिखनलाई रोक्न के कस्तो पहल गर्नुहुन्थ्यो? तपाईँलाई जुनसुकै ठाउँबाट जुनसुकै पाठबाट पनि प्रश्न दिन सक्छ र तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भने तपाईँको उत्तर लेखनको ढाँचा कस्तो हुनु पर्यो त्यो कुरामा तपाईँ स्पष्ट हुनु पर्यो। यो अनुच्छेदमा यो कुरा लेख्छु, यो अनुच्छेदमा यो कुरा लेख्छु र यो अनुच्छेदमा यो कुरा लेख्छु भन्ने कुरामा चाहिँ तपाईँ स्पष्ट हुनु पर्यो। र दोस्रो कुरा, तपाईँले जुन कुरा म भए यस्तो गर्थेँ भन्नुहुन्छ, फलानाले यस्तो गरेको छ, म भए यस्तो गर्थेँ भन्नुहुन्छ, यस्तो गर्थेँ भन्ने कुरालाई चाहिँ किन गर्थेँ त, त्यस्तो गर्दाखेरि चाहिँ के परिणाम आउँथ्यो भन्ने कुरा तपाईँले तर्क दिएर पुष्टि गर्नुपर्ने हुन्छ है। तार्किक उत्तरमा मुख्य खोज्ने कुरा त्यो हो, किन गर्नुहुन्छ। तपाईँले तार्किक उत्तर लेख्दाखेरि जहिले पनि 3 अनुच्छेदमा लेख्नुहुन्छ। 3 अनुच्छेदमा, पहिलो अनुच्छेद बुँदाका रूपमा नै हामी टिप्दै जाउँ, तार्किक उत्तर 3 अनुच्छेदमा लेख्ने। एउटा बुँदा लेख्यौँ हामीले, 3 अनुच्छेद भन्यो। अब पहिलो अनुच्छेदमा के लेख्ने त? 3 अनुच्छेदमा त लेख्ने, तर कुन अनुच्छेदमा के लेख्ने भन्ने कुरो हामीलाई थाहा हुनु पर्यो। भनेपछि अब लेख्दै जाउँ। पहिलो अनुच्छेद, ल पहिलो अनुच्छेदमा के लेख्ने? सबभन्दा पहिला पहिलो अनुच्छेदमा हामी यदि कुनै कथा वा कविताबाट दिइएको छ भने जुन पात्रलाई त्यहाँ उभ्याइएको छ, फलानु पात्रको ठाउँमा तपाईँ हुनुभएको भए के गर्नुहुन्थ्यो भनेर सोधिएको हुन्छ, त्यो पात्रको चरित्र चित्रण गर्नु पर्यो। अथवा समसामयिक विषयवस्तुसँग सम्बन्धित कुनै प्रश्न छ, अघि नै भनेको जस्तो चेलीबेटी बेचबिखन विरुद्ध तपाईँ कस्तो पहल गर्नुहुन्थ्यो, त्यसलाई रोक्नका लागि के के पहल गर्नुहुन्थ्यो भन्ने कुरामा अहिलेको समसामयिक अवस्था के छ त, के के भइरहेको छ त्यो कुरा चित्रण गर्नुपर्छ है। तपाईँलाई प्रश्न कस्तो सोधिएको छ त्यो अनुसार पात्र अथवा कुनै पनि अवस्था तपाईँले चित्रण गर्नुपर्ने हुन्छ। र सामान्यतया कुनै पनि कथाको पात्रलाई लिएर तपाईँलाई तर्क प्रस्तुत गर्न दिइन्छ र त्योभन्दा बाहेक कुनै निबन्धमा पनि पात्र हुनसक्छ, आत्मपरक निबन्धमा अथवा कुनै समसामयिक विषयवस्तुमा दिएको छ भने अहिलेको अवस्था पाठमा आधारित रहेर त्यसको यथार्थ स्थिति के छ त्यो चित्रण गर्नुपर्छ है त। अब हामी यहाँ मुख्यतया पाठमा कथामा दिएका पात्रहरूलाई चाहिँ लक्षित गरेर तार्किक उत्तर लेखनको अभ्यास गर्छौँ। पहिलो कुरा पात्रको चरित्र चित्रण गर्नु पर्यो। तपाईँलाई जुन पात्र बनाइएको छ त्यो पात्रको चाहिँ चरित्र चित्रण गर्नु पर्यो। त्यो कस्तो खालको पात्र हो त, त्यसले कस्तो भूमिका निर्वाह गरेको छ पाठमा, ती कुरा तपाईँले लेख्नु पर्यो। पहिलो अनुच्छेदमा यही नै हो, पात्रको चरित्र चित्रण गर्ने पहिलो काम, र उसका सबल दुर्बल पक्षहरू के कस्ता रहेका छन् त्यो कुरा लेख्नु पर्यो, त्यसलाई केलाउनु पर्यो। अब दोस्रो अनुच्छेदमा के गर्ने त? त्यो पात्रको ठाउँमा तपाईँ भएको भए के गर्नुहुन्थ्यो भन्छ। अब दोस्रो अनुच्छेदमा उक्त पात्रको ठाउँमा, उक्त पात्रका ठाउँमा आफू भएको भए के गर्थे भन्ने कुरा लेख्ने। अघि नै पनि मैले उठाएको थिएँ कुरा, के गर्थे भन्ने कुरा त लेखिहाल्नुहुन्छ, र तपाईँले त्यो गर्नुको औचित्य के त, के कारणले त्यस्तो गर्नुहुन्थ्यो, किन गर्नुहुन्थ्यो भन्ने कुरा पनि लेख्नु पर्यो। त्यसका लागि तपाईँले चाहिँ उपयुक्त तर्कहरू दिन सक्नु पर्यो। दोस्रोमा लेख्न सक्छौँ हामी उपयुक्त तर्कहरू दिएर आफूले निर्वाह गर्ने भूमिकाको औचित्य पुष्टि गर्ने। तेस्रो अनुच्छेदमा के लेख्ने? हामीले तीन अनुच्छेदमा लेख्ने भनेका छौँ सुरुमै है। तेस्रो अनुच्छेदमा के लेख्ने भन्ने कुरा चाहिँ, तेस्रो अनुच्छेदमा के गर्नुपर्छ भन्नुहोस् त? तेस्रो अनुच्छेदमा एउटै कुरा गर्ने, तपाईँले माथिदेखि जे जे लेख्दै आउनुभयो ती सबै कुराको निचोड वा निष्कर्ष दिने। यसरी तीन अनुच्छेदमा हामी तार्किक उत्तर लेख्न सक्छौँ। उक्त पात्रको चरित्र चित्रण गरिदिने पहिलो अनुच्छेदमा संक्षिप्तमा, धेरै लामो कहानी लेखिराख्नु पर्दैन। दोस्रोमा त्यो पात्रको ठाउँमा तपाईँ हुनुभएको भए के के गर्नुहुन्थ्यो, उसैले गरेको जस्तो कुरा गर्नुहुन्थ्यो अथवा त्योभन्दा फरक गर्नुहुन्थ्यो, उसैले गरेको काम गर्नुहुन्थ्यो भने पनि किन गर्नुहुन्थ्यो, यदि फरक गर्नुहुन्थ्यो भने पनि किन गर्नुहुन्थ्यो, त्यसको परिणाम के त, औचित्य के, त्यो औचित्यलाई तर्क दिएर पुष्टि गर्नु पर्यो। यो चाहिँ मुख्य खण्ड हो तार्किक उत्तरको। तपाईँले दिनु पर्यो तपाईँको तार्किक क्षमता कस्तो छ, कसरी तर्क दिन सक्नुहुन्छ, कतिका अघिल्ला तर्क दिन सक्नुहुन्छ भन्ने कुरा यसैमा परीक्षण गरिन्छ। र अन्तिममा छोटोमा निष्कर्ष, तपाईँले माथिदेखि लेखेका कुराहरूको निचोड निकालेर लेखिदिनु पर्यो। अब एउटा तार्किक उत्तर लेखनको अभ्यास गरौँ है त। ल मानिलिउँ एउटा प्रश्न दिइयो तपाईँलाई लेख्नका लागि है, तार्किक उत्तर दिनका लागि एउटा प्रश्न छ। प्रश्न यस्तो छ, मास्टर चुवालालको कान्छो, मास्टर चुवालालको कान्छो छोराका ठाउँमा तपाईँ हुनुभएको भए के गर्नुहुन्थ्यो? तार्किक उत्तर दिनुहोस्। मानिलिउँ तपाईँलाई यो प्रश्न दियो, मास्टर चुवालालको कान्छो छोराका ठाउँमा तपाईँ हुनुभएको भए के गर्नुहुन्थ्यो? तार्किक उत्तर दिनुहोस्। अब के के गर्न सकिन्छ त? अघि नै भनेको सम्झौँ त, के भनेको थियो पहिलो अनुच्छेदमा चरित्र चित्रण। अब चुवालालको कान्छो छोराको चरित्र चित्रण गर्नु पर्यो। वास्तवमा ऊ कस्तो मान्छे छ त, के काम गरेको छ, अनि न उसको ठाउँमा म भएको भए यस्तो गर्थेँ भन्ने कुरा आउँछ। उसले के काम गरेको छ त्यो नै नभनिकन म भएको भए यस्तो गर्थेँ भनेर त भएन। त्यो हुनाले अब यो चुवालालको कान्छो छोराको हामीले चरित्र चित्रण गर्नु पर्यो। पहिलो अनुच्छेदका लागि हामी बुँदा टिपोट गर्छौँ। ल, पहिलो अनुच्छेदमा के के गर्नु पर्ला भन्नुहोस् त। तपाईँ भन्दै जानुहोस्, म टिप्दै जान्छु है त। तपाईँले भनेका कुरा विचार गर्दै जानुहोस् है त। सोच्नुभयो के गर्ने होला? पहिलो बुँदा के टिप्न सक्छौँ हामी? मास्टर चुवालालको कान्छो छोरो ल, मास्टर चुवालालको कान्छो छोरो बन्धनबाट मुक्ति कथाको सहायक पात्र। यसका लेखकको पनि कुरा गरिदिइहाल्नु। यसका लेखक को हुन् भन्नुहोस् त? राजेन्द्र विमल हो। ल, यसका लेखक राजेन्द्र विमल रहेका भन्न सक्नुहुन्छ। अथवा तपाईँ लेख्ने बेलामा राजेन्द्र विमलद्वारा रचित बन्धनबाट मुक्ति कथाको एक सहायक पात्र हो मास्टर चुवालालको कान्छो छोरो भनेर पनि लेख्न सक्नुहुन्छ है। कसरी मिलाउनुहुन्छ लेख्दाखेरि भाषा मिलाउन तपाईँले सक्नुहुन्छ। अब दोस्रो बुँदामा जाउँ त। दोस्रो बुँदा हामी के टिप्न सक्छौँ? ऊ कस्तो स्वभावको छ, उसको चरित्र कस्तो छ? नकारात्मक हो, ऊ नकारात्मक चरित्रको व्यक्ति रहेको। दोस्रो बुँदा। तेस्रो बुँदा टिपौँ। के के गर्छ त उसले? जाँड खान्छ, गाँजा खान्छ, रक्सी खान्छ, जहाँ पाए त्यहीँ लडेर हिँड्छ हैन। त्यो कुरा पनि लेख्नु पर्यो। चरित्र चित्र, कस्तो चरित्रको मान्छे हो? जाँड रक्सी खाने, गाँजा खाने, झगडा गर्ने स्वभावको व्यक्ति। त्यसै गरी अर्को बुँदा टिपोट गरौँ। आमा बाबुको सम्मान गर्छ कान्छो छोराले? गर्दैन है। आमा बाबुको सम्मान नगर्ने एउटा। अर्को के लेख्यौँ हामीले? बाबुको पेन्सन जाँड खाएर टेन्सन दिने हो, पेन्सन खाएर टेन्सन दिने, त्यस्तो चाहिँ नलेखौँ है। उत्तर लेख्दाखेरि अलि मिल्दैन, तपाईँहरूलाई अलि रमाइलोको लागि मैले भन्दै बाबुको पेन्सन खाएर टेन्सन दिन्छ भनेर सम्झिन चाहिँ सक्नुहुन्छ है। बाबुको पेन्सन जाँड खाएर उडाउने यो चाहिँ लेख्न सक्नुहुन्छ, टेन्सन दिने नै चाहिँ नलेख्नुहोस्। बाबुलाई पेटभरि खान नदिने र पिट्ने जस्ता काम उसले गरेको, उसले गरेका कुराहरू यहाँ सबै आए होइन। अब यो भयो उसको चरित्र चित्रण, कस्तो व्यक्ति हो, के कस्ता काम गरेको छ उसले कथामा भन्ने कुरा हामीले यहाँ सरसर्ती लेख्यौँ। पहिलो अनुच्छेदमा हामी यति नै लेख्छौँ। अब जाउँ दोस्रो अनुच्छेदमा। दोस्रो अनुच्छेदमा के कुराहरूलाई चाहिँ हामीले लेख्न सक्छौँ त, कस्ता कुराहरूलाई राख्ने। अब जाउँ दोस्रो अनुच्छेदमा है त। अब दोस्रो अनुच्छेदमा यदि तपाईँ हुनुभएको भए भन्छ। अब दोस्रो अनुच्छेदमा त अब यदि म भएको भए के गर्थेँ लेख्नु पऱ्यो नि त। यदि उसको ठाउँमा म भएको भए आफ्ना बाबुको बुढेसकालको बलियो सहारा बन्थे भनेर लेख्नुहुन्छ तपाईँले। तर यहाँ बुँदा टिपोट गर्दा अपूर्ण वाक्यमा टिप्छौँ हामी, त्यसैले गर्दा बन्ने भनेर लेखिदिएँ मैले है त। यदि उसको ठाउँमा म भएको भए आफ्ना बाबुको बुढेसकालको बलियो सहारा बन्ने। दोस्रो बुँदा, आमाको अभाव महसुस हुन नदिने गरी राम्रो हेरविचार गर्ने। कसको हेरविचार गर्ने भन्नुहोस् त? आफ्ना पिताको है, आफ्ना बाबुको। आफ्ना बाबुको अर्ती र उपदेश मानेर असल बाटोमा लाग्ने। बाबुको अर्ती र उपदेश मानेर असल बाटोमा लाग्ने। अर्को बुँदा टिप्यौँ हामीले। अर्को असल छोराले आमालाई पनि बचाउन कोसिस गर्थ्यो होला, तर कान्छोले त गरेन, त्यो पनि हामी टिप्न सक्छौँ। आमालाई उपचार गरेर अकाल मृत्यु वरण गर्न एक असल पुत्र बनेर, दाजुहरू पनि छन् नि है उसका, दुईजना डाक्टर र इन्जिनियर, मान्छे डाक्टर र इन्जिनियर भए पनि व्यवहार चाहिँ डाक्टर इन्जिनियरको गरेका छैनन् उनीहरूले बाउलाई। त्यसकारणले एक असल पुत्र बनेर दाजुहरूलाई पनि हेरचाह गर्न प्रेरणा दिने। प्रेरणा भने ठुलाले सानालाई दिन पनि सक्छन्, सानाले ठुलालाई दिन पनि सक्छन्, काम गरेर देखाउने होइन। यस्तै गर्न सके हुन्थ्यो भनेर अर्कोलाई लाग्नु पर्यो। भनेपछि कान्छै भए पनि तपाईँ हुनुभएको भए कान्छाको ठाउँमा अवश्य पनि एकदमै राम्रो व्यवहार प्रदर्शन गरेर आफ्नो बाबुलाई राम्रोसँग पालेर दाजुहरूलाई पनि प्रेरणा दिनुहुन्थ्यो, हो कि होइन? दिनुहुन्थ्यो नि, पक्का दिनुहुन्थ्यो है। अब तेस्रो अनुच्छेदमा जाउँ हामी। तेस्रो अनुच्छेद भनेको अब निष्कर्ष खण्ड। अब कन्क्लुजन के आयो त, निष्कर्ष के आयो त? माथिदेखि गर्दाखेरि शिक्षित भए पनि उसले शिक्षितको जस्तो व्यवहार देखाउन सकेन, सन्तानको कर्तव्य निर्वाह गर्न सकेन, म भएको भए त्यो पुरा गर्थेँ भन्ने कुरा आयो नि त माथिदेखि तलसम्म सबै हेर्दा। भनेपछि अब यसलाई हामी निष्कर्षका रूपमा प्रस्तुत गर्न सक्छौँ। मातापिताको सहारा बन्नु सन्तानको दायित्व रहेको। एक असल र पितृभक्त पुत्र बनेर आफ्ना सन्तान र समाजलाई, सन्तानले मात्रै होइन, राम्रो काम समाजले पनि सिक्छ। यिनै कुराहरूबाट मान्छेले आफ्नो संस्कार निर्माण गर्ने हो। त्यस कारणले संस्कारसँग लगेर जोडौँ, असल संस्कार सिकाउने। किनभने शिक्षा प्राप्त गर्नु भनेको ज्ञान प्राप्त गर्नु मात्रै पनि होइन, संस्कार प्राप्त गर्नु हो। यदि असल संस्कार तपाईँसँग छैन भने तपाईँ जति शिक्षित भए पनि त्यसको कुनै अर्थ रहँदैन। र अन्तिममा आफ्ना पिताको इज्जत बढाउने भनौँ। ल, निष्कर्षको रूपमा हामीले यति नै दिन्छौँ। अब हामीले बुँदा टिपोट गरिसक्यौँ, लेख्ने काम मैले गर्दिनँ। लेख्ने काम कसको? तपाईँहरूको। सिक्ने कसले? तपाईँले। भनेपछि जबसम्म तपाईँले लेख्नुहुन्न तबसम्म तपाईँले सिक्नुहुन्न। यो कच्चा पदार्थ हो तपाईँको उत्तरलाई चाहिने, र यो कच्चा पदार्थलाई प्रशोधन गरेर अब एउटा राम्रो उत्तर निर्माण गर्नुहोस् है त। यो तपाईँलाई एकछिनमा म गृह कार्य दिन्छु, तर कसरी लेख्न सक्नुहुन्छ भन्ने कुरा यी बुँदालाई समेटेर म सरसर्ती भनिदिन्छु, लेख्ने काम तपाईँको है त। सकिन्छ नि? ल, अब सरसर्ती तपाईँले टिपेका बुँदा हेर्नुहोस्, तपाईँको स्क्रिनमा भएका बुँदा हेर्नुहोस्। ती बुँदालाई तपाईँले कापीमा टिप्नु भएको छ, पक्कै टिप्नु भएको छ, म विश्वस्त छु। अब ती बुँदाहरूलाई हेर्नुहोस् कसरी लेख्न सक्छौँ। प्रश्न के थियो अरे मलाई एकपल्ट सम्झाउनुहोस् त। मास्टर चुवालालको कान्छो छोराका ठाउँमा तपाईँ हुनुभएको भए के गर्नुहुन्थ्यो, तार्किक उत्तर दिनुहोस् भनेको छ। अनि अब हामीले कसरी लेख्नुपर्ने भयो त? पहिलो अनुच्छेदमा लेखेका कुराहरूलाई सरसर्ती हेर्नुहोस् है। मास्टर चुवालालको कान्छो छोरो राजेन्द्र विमलद्वारा लिखित बन्धनबाट मुक्ति कथाको एक सहायक पात्र हो। ऊ नकारात्मक चरित्र भएको व्यक्ति हो। उसमा जाँड रक्सी खाने, गाँजा खाने, झगडा गर्ने जस्ता खराब स्वभावहरू रहेका छन्। उसले आमा बाबुको सम्मान गर्दैन, बाबुको पेन्सन जाँड खाएर उडाइदिन्छ। कथामा उसले आफ्नी आमाको उपचारमा पनि कुनै प्रयत्न नै गरेको छैन। साथै आमा मरिसकेपछि उसले आमाको क्रिया पनि गरेको छैन। बाबुलाई कुट्ने र पेटभरि खान नदिने जस्ता निकृष्ट काम उसले गरेको छ। समग्रमा ऊ एक नकारात्मक चरित्र भएको व्यक्ति हो। पहिलो अनुच्छेद सक्यो तपाईँको। अब दोस्रो अनुच्छेदमा यदि उसको ठाउँमा म भएको भए म आफ्ना बाबुको बुढेसकालको बलियो सहारा बन्ने थिएँ। आफ्नी आमाको अर्थात् पितालाई श्रीमतीको अभाव महसुस नहुने गरी हेरविचार र लालन पालन गर्थे। बाबुका अर्ती र उपदेशहरू मानेर म असल बाटोमा लाग्थेँ। आफ्ना सम्पूर्ण खराब लतलाई त्याग्ने थिएँ र एक असल पुत्र बनेर दाजुहरूलाई पनि पिताको सम्मान र हेरविचार गर्न, हेरचाह गर्न प्रेरणा दिने थिएँ। साथै आमालाई सक्दो उपचार गरेर अकाल मृत्युवरण गर्नबाट जोगाउने थिएँ। तपाईँले दोस्रो अनुच्छेदमा यो यो गर्ने थिएँ भन्ने भन्नुभयो। अब तेस्रो अनुच्छेद, मातापिताको सहारा बन्नु सबै सन्तानको दायित्व हो। म एक असल र पितृभक्त पुत्र बनेर आफ्ना सन्तान र समाजलाई पनि असल संस्कार दिन्थे र आफ्ना पिताको इज्जत बढाउने काम गर्थे। ल, निष्कर्ष पनि यतिसरी सक्यौँ हामीले। यसरी तपाईँले तार्किक उत्तर लेख्न सक्नुहुन्छ। अब तपाईँलाई जुनसुकै पाठबाट जुनसुकै चरित्रलाई उभ्याएर फलानु चरित्रका ठाउँमा फलानु पात्रका ठाउँमा तपाईँ भएको भए के गर्नुहुन्थ्यो भन्यो भने तपाईँ लेख्न सक्नुहुन्छ है। पहिलो अनुच्छेदमा चरित्र चित्रण गरिदिनुहोस्, दोस्रोमा यो यो गर्थे भन्ने कुरा दिनुहोस् र त्यो के के गर्थे भन्ने कुराको निष्कर्ष समग्रमा छोटोमा तेस्रो अनुच्छेदमा प्रस्तुत गरिदिनुहोस्। तपाईँको तार्किक उत्तर पुरा हुन्छ। तपाईँले त्यहाँ भएको पात्रले गरेको जस्तै काम गर्नुपर्छ भन्ने छैन। यदि उसले सही काम गरेको छ भने म पनि यस्तै यस्तै काम गर्थेँ भनेर अझ थप राम्रा कामहरू तपाईँ त्यहाँ देखाउन सक्नुहुन्छ, थप्न सक्नुहुन्छ। यदि खराब काम गरेको छ भने म पनि खराबै काम गर्थेँ भन्ने त हुँदैन। यदि त्यसलाई कसरी सुधारात्मक उपायहरू अपनाएर त्योभन्दा राम्रो काम चाहिँ यसरी गर्थेँ भन्ने कुरा दिनु पर्यो। तपाईँको गृह कार्य यहाँका बुँदाहरूलाई, यिनै बुँदाहरूलाई टिपेर यो गृह कार्य बुँदाहरूलाई मिलाएर माथिका भन्छु मैले यहाँ अगाडि तपाईँले टिपिसक्नु भएको छ, त्यस कारणले मैले माथिका भने। माथिका बुँदाहरूलाई मिलाएर एउटा तार्किक उत्तर तयार पार्नुहोस्। एउटा गृह कार्य यति मात्रै, यति त एकैछिनमा गरिहाल्छु नि भन्ने लाग्दैछ तपाईँलाई। अर्को पनि एउटा दिन्छु, अर्को पहिलो पाठबाट है त। अर्को प्रश्न, यदि कल्पलताका ठाउँमा तपाईँ हुनुभएको भए पति र पुत्र, ल अर्को तपाईँको प्रश्न, यदि कल्पलताका ठाउँमा तपाईँ हुनुभएको भए पति र पुत्रको मृत्यु पश्चात आफ्नो जीवनलाई कसरी अगाडि बढाउनुहुन्थ्यो, तार्किक उत्तर दिनुहोस्। यी दुईवटाको उत्तर लेख्नुहोस्, आफ्ना साथीभाइलाई देखाउनुहोस्, गुरुलाई देखाउनुहोस्, एकअर्कालाई पृष्ठपोषण दिनुहोस्। र अझ तार्किक उत्तर लेखनका सम्बन्धमा केही अस्पष्टता छन् भने, मैले सुधार गर्नुपर्ने केही पक्षहरू छन्, त्यस सम्बन्धमा यहाँका केही सल्लाह सुझाव छन् भने निसन्देह हामीलाई इमेल लेख्न सक्नुहुन्छ। र हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwork.edu.np। अर्को कक्षामा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा चाहन्छु। हस्त।